नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई टेल डिटेल्समा। सदाझैँ आज पनि म हजुरहरूमाझ एउटा निकै नै सुन्दर र रोचक कथाको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो कथाको शीर्षक छ भविष्यवाणी बोक्सी र राजकुमारको कहानीको भाग 2। हजुरहरूमध्ये धेरैजनाले यसको अगाडिको भागलाई निकै नै मन पराइदिनु भएको थियो र दोस्रो भाग लिएर आउनलाई आग्रह गर्नुभएको थियो। सोही मागलाई ध्यानमा राखेर हामीले यो कथा हजुरहरूमाझ लिएर आएका छौँ। यो कथा पनि उति नै रोचक र चाखलाग्दो छ साथीहरू। आशा गर्दछु कि हजुरहरूले यस कथालाई पनि पहिलेको जस्तै नै र अझै धेरै माया गरिदिनु हुनेछ। अस्तिको भागमा हामीले सुन्यौँ कि कसरी त्यो शिलढुङ्गाले भविष्यवाणी गरेको बालकको जन्म भयो र उसको भाग्यमा राजयोग लेखिएको थियो। त्यसैले उसले मृत्युलाई पनि परास्त गर्यो र बोक्सीबाट जीवनदान पायो। तर राजाले जब थाहा पाए कि उक्त बालक नै पछि गएर आफ्नो छोरीको श्रीमान र राजा बन्नेछ, उसले त्यो बालकलाई छलकपट गरेर खोलामा लगेर फ्याँकिदियो, जसलाई निकै नै दयालु बोक्सी मर्मीले बचाइन् र फेरि उक्त मरिसकेको बालकलाई जीवनदान दिइन्। तर त्यसै समय राजाका सैनिकहरू आएर उनीहरूमाथि आक्रमण गर्न थालेपछि मर्मीले उक्त बच्चालाई बचाउन गरुडको जिम्मा लगाइदिइन्। तर त्यो गरुड पनि उडेर भाग्दा भाग्दै सेनानायकले त्यसलाई बाण हान्यो र बच्चालाई खसाइदियो। अब के होला त, हामी आजको भागमा वाचन गर्नेछौँ र यो कथा सुरु हुन्छ अब। आफ्नै आँखा अगाडिबाट त्यो बच्चालाई ढाडमा थापेर कावा खाँदै आकाशतर्फ उडिरहेको गरुड देखेर सेनानायक रिसले फेरि आगो हुन्छ र उसले फेरि त्यो अर्को गरुडतर्फ हेर्दै आफ्नो धनुको ताँदोमा बाण चढाउँछ र त्यस शिशुलाई आफ्नो ढाडमा बोकेर उडिरहेको गरुडतर्फ निशाना लगाउँदै बाण छोड्छ। त्यो तिखो बाण फेरि पनि वायुकै वेगमा गएर त्यो उडिरहेको गरुडको घाँटी छेड्न सफल हुन्छ र घाँटीसँगै उक्त बच्चालाई बेरेको कपडा पनि छेड्छ। त्यसपछि त्यो गरुडको उत्ति नै खेर मृत्यु हुन्छ र त्यो जस्ताको तस्तै आफ्नो पखेटा फिजाउँदै आकाशबाट तल खस्न थाल्छ र त्यो गरुड सँगसँगै त्यसको ढाडमा भएको बच्चा पनि तल तल खस्न थाल्छ। यो देखेर सेनानायक मक्ख पर्छ र त्यो गरुडलाई वास्ता नगरी मर्मीतर्फ अगाडि बढ्छ। तर यता त्यो गरुड भने त्यसरी नै पखेटा फिजाएर खस्दै एउटा ठुलो नदीमा पर्छ, जुन सैनिकहरूबाट धेरै टाढा अर्को दिशामा हुन्छ। त्यसका ठुला ठुला पखेटाहरू फिजिएका हुनाले त्यो नदीमा डुब्न पाउँदैन र स्थानान्तरण हुँदै तैरिन थाल्छ। त्यसको घाँटीदेखि बच्चाको कपडासम्म बाण रोपिएको हुनाले त्यो बच्चा पनि गरुडको ढाडमा आरामले अडिन्छ र गरुडसँगै तैरिँदै त्यो पनि नदीमा बहन थाल्छ। नदी नाला जङ्गल पहाड वरपर त्यो अबोध शिशुको रुवाईको आवाज गुन्जिन थाल्छ र त्यो मृत्युलाई पनि परास्त गरेर फेरि जीवित भएको बालक फेरि उसको नयाँ भाग्यरेखातर्फ नदीकै बहावमा अगाडि बहन थाल्छ। ऊ फेरि आफ्नो नयाँ भाग्यरेखातर्फ अगाडि बहन थाल्छ। त्यस चन्द्रद्वीप राज्यभन्दा धेरै पर प्रभात नगर भन्ने राज्यको एक सहरमा एउटा निकै नै धनी व्यापारी गङ्गाधर आफ्नी जहानसहित बस्ने गर्दथ्यो। व्यापार व्यवसाय भएकै कारण उनीहरू निकै नै सम्पन्न थिए। उनीहरूलाई केही कुराको पनि कमी थिएन। उनीहरूको जीवन निकै नै सुखी थियो। तर एउटा खुसीले भने उनीहरूको जीवनमा पाइला समेत पनि टेकेको थिएन, अर्थात् उनीहरू निसन्तान थिए। उनीहरूको कुनै सन्तान थिएनन्। त्यसैले उनीहरू जति नै सम्पन्न भए पनि भित्रभित्रै निकै नै चिन्तित थिए। यस्तैमा एक दिन गङ्गाधर बिहान प्रभातकालमा सधैँजसो तर्पण दिन भनी नदीमा गएको थियो। ऊ सबै कुराले सम्पन्न थियो। उसले माग्ने कुरा केही थिएन, मात्र एउटा सन्तानको चाह थियो उसलाई। त्यसैले उसले गङ्गा मातालाई प्रणाम गर्दै सधैँ जस्तो आफ्नो त्यही इच्छा प्रकट गर्यो र त्यहाँबाट जान लाग्यो। तर त्यसै समय उसले एउटा अबोध शिशुको जोड जोडको चिच्याहट र रुवाई सुन्न थाल्यो। यसरी रोइरहेको बच्चाको आवाज सुनेर निसन्तान गङ्गाधर त तुरुन्तै सचेत हुन थाल्यो र उसले यताउता चारैतिर नजर डुलाउन थाल्यो। त्यसै समय उसले परबाट त्यही गरुडमाथि सवार बच्चालाई नदीमा तैरिँदै आफूतर्फ आइरहेको देख्यो। यो देखेर गङ्गाधरलाई अचम्म लाग्यो र उसले कसैको बच्चा नदीमा बगेको हो कि के हो भनेर यताउता हेर्न थाल्यो। तर उसले त्यहाँ वरपर कसैलाई पनि देखेन। यो देखेर ऊ छिटो छिटो नदीमा हाम फाल्यो र उक्त शिशुको उद्धार गर्यो। गङ्गाधरले त्यो छेडेको बाणबाट बच्चाको कपडा हटायो र त्यो बच्चालाई आफ्नो छातीमा टाँस्यो। यसरी बच्चालाई उठाउने बित्तिकै त्यो मृत गरुड भने पानीमा नै अब सलल बग्न थाल्यो। यस्तो लाग्थ्यो कि त्यसको शरीरबाट एउटा ठुलो भार घट्यो, मानौ कि त्यसले बच्चालाई गङ्गाधरको हातसम्म ल्याइदिएर एउटा ठुलो जिम्मेवारी पुरा गर्यो। गङ्गाधरले उक्त बच्चालाई पानीबाट बाहिर निकाल्यो र वरपर कोही छ कि भनेर हेर्न थाल्यो। तर टाढा टाढासम्म पनि उसले कसैलाई नदेखेपछि सायद गङ्गा माताले आफ्नो प्रार्थना सुनिदिनु भएको सोचेर गङ्गा मातालाई कोटी कोटी नमस्कार गर्दै उक्त बच्चालाई लिएर त्यहाँबाट आफ्नो घरतर्फ लाग्यो। यता गङ्गाधरकी श्रीमती पनि खाना बनाउँदै हुन्छिन्। जब उनीले पनि बाहिर बच्चा चिच्याएको र रुएको आवाज सुन्छिन्, उनी पनि फेरि एकैछिन त विचलित हुन्छिन् र छिटो छिटो बाहिर आएर हेर्छिन्। बाहिर गङ्गाधर उक्त बच्चालाई आफ्नो छातीमा टाँस्दै र हातले थपथपाउँदै लिएर आइरहेको हुन्छ। आफ्नो श्रीमानको हातमा यसरी एउटा अबोध शिशुलाई देखेर उनी त आश्चर्यचकित नै हुन्छिन् र यो कसको बच्चा हो र कहाँबाट ल्याउनु भयो भन्दै प्रश्न गर्छिन्। गङ्गाधरले पनि आफ्नी श्रीमतीलाई नदीमा भएको सबै वृत्तान्त सुनाउँछ। यो सुनेर उनकी श्रीमतीले पनि आत्तिँदै भन्छिन् कि यो जसको बच्चा हो उनीहरूलाई फिर्ता गर्नुपर्छ, नत्र हामीलाई महापाप लाग्नेछ। यो बच्चाको आमाको आँसुले हामीलाई सराप्नेछ। तब गङ्गाधरले पनि आफ्नी श्रीमतीलाई भन्छ कि मैले टाढा टाढासम्म पनि हेरेँ, तर त्यहाँ कोही पनि थिएनन्। पक्कै गङ्गा माताले हाम्रो प्रार्थना सुन्नुभयो जस्तो छ, त्यसैले हामीलाई यो सौभाग्य प्रदान गर्नुभयो, हामी निसन्तानको कोख भरिदिनु भयो। त्यसैले अब हामीले नै यो बच्चाको पालन पोषण गर्नुपर्छ। यो सुनेर गङ्गाधरकी श्रीमतीले अलि अप्ठ्यारो मान्दै भनिन्, फेरि यसरी अर्काको बच्चा हामीले कसरी पाल्न सक्छौँ? तब गङ्गाधरले पनि उनीलाई सम्झाउँदै भन्यो कि ठिकै छ नि त, जबसम्म यो बच्चाको खोजी गर्दै कोही लिन आउँदैन तबसम्म हामी यसलाई आफ्नो साथमा नै राखौँ, हुँदैन र? यो सुनेर उसको श्रीमती पनि खुसी हुन थाल्छिन् र उक्त बच्चालाई पाल्न तयार हुन्छिन्। उनीले आफ्नो हातमा उक्त बच्चालाई लिन्छिन् र अनुहारमा हेर्दै भन्छिन् कि यसको अनुहार निकै नै तेजिलो छ, सायद यसको भाग्य पनि यस्तै चम्किलो छ होला। नदीमा भेटेको यो बालक हामीलाई गङ्गा माताको then हो, त्यसैले यसको नाम हामीले भीष्म राख्दा बेस होला, किनभने भीष्म पनि गङ्गा पुत्र हुन्। यो सुनेर गङ्गाधर पनि मक्ख पर्छ र उक्त बच्चालाई हातमा लिँदै भन्छ, ठिक भन्यौ तिमीले, आजदेखि यो हाम्रो सन्तान हो र यसको नाम भीष्म। पक्कै पनि गरुडमाथि सवार भएर आएको यो नारायणको नै कुनै अवतार हो। पक्कै यसमा नारायणको स्वरूप छ र यसको भाग्यमा राजयोग छ। तब उसको श्रीमतीले पनि हतार हतार गर्दै उक्त बच्चालाई हातमा लिन्छिन् र छोडिदिनुहोस् यस्तो गन्थन, बिचरा यसलाई भोक लागेर अघिदेखि रोइरहेको होला, म छिटो छिटो दुध खुवाइहाल्छु। यति भनेर गङ्गाधरकी श्रीमतीले उक्त बच्चालाई आफ्नो छातीमा टाँसेर भित्र लग्छिन्। यसरी सन्तान पाएकोमा गङ्गाधर पनि मक्ख पर्छ। त्यसपछिका दिनहरूमा गङ्गाधर र उसको पत्नीले उक्त बच्चाको पालन पोषणमा कुनै पनि कमी छोडेनन्। उनीहरूले त्यो बालकलाई धेरै नै माया गर्न थाले। उनीहरू सक्षम वर्गभित्र पर्दथे, त्यसैले उनीहरूले उक्त बच्चालाई राम्रोसँग पढाइ लेखाइ गराए र उसको उचित पालन पोषण गर्न थाले। उक्त बालक सानैदेखि नै निकै नै तीक्ष्ण बुद्धि भएको, चट्टानको जस्तो शरीर भएको र चट्याङको जस्तो तेज भएको थियो, जसका साथै ऊ गरिब दिनदुखीहरूलाई निकै नै माया गर्थ्यो र सकेसम्म धेरै दान धर्म गर्ने गर्थ्यो, जसले गर्दा दिनदुखीहरू उसको छोरोलाई दानवीर कर्ण पनि भन्ने गर्थे। यो सुनेर गङ्गाधरलाई पनि आफ्नो छोरो दानवीर कर्ण जस्तै लाग्थ्यो, किनकि उसले पनि त्यो बच्चालाई कर्णलाई जस्तो गङ्गामा नै भेटेको थियो र उक्त बच्चाको छातीमा पनि चिरिएको जस्तो खत थियो। यस्तो लाग्थ्यो कि कर्णले आफ्नो कवच चिरेर दिँदा त्यो गहिरो खत बसेको होस्। यसरी त्यो किसानको छोरो 18 वर्षसम्म गङ्गाधरको घरमा नै हुर्कियो र हेर्दा हेर्दै ऊ एउटा निकै नै आकर्षक र लक्का जवान बन्यो। ऊ आफ्नी आमालाई घरको काममा सघाउनुको साथै बुबाको व्यापार व्यवसाय पनि सम्हाल्थ्यो। उसले अब घरको सबै जिम्मेवारी उठाउन थालिसकेको कारण आमा बुबाले पनि उसको विवाहको लागि अब कुनै योग्य कन्या खोज्न थालिसकेका थिए। त्यस्तैमा एक दिन उक्त युवक भीष्म आफ्नो घरतर्फ फर्किरहेको थियो। त्यसै समय संयोगवश अर्को राज्यको राजा भने आफ्नो सवारीमा त्यहाँबाट जाँदै थियो र सबैजनाले राजालाई बाटो छोडिदिएर यथा स्थानमा नै उभिरहेका थिए। त्यसै कारण भीष्मले पनि आफ्नो बाटो छोडिदिँदै छेउमा नै उभिरह्यो। तर एउटा सानो बच्चालाई भने त्यहाँ केही भइरहेको छ कुनै मतलब नै थिएन। ऊ आफ्नो आमाको हातबाट फुत्किएर छिटो छिटो अगाडि बढ्यो। राजाको सवारी पनि एकदमै तेजले आइरहेको कारण उसलाई घोडाहरूले किच्नै लागेको थियो। तर त्यसै समय भीष्म गएर उक्त बच्चालाई छेक्यो र दुर्घटना हुनबाट बचायो, जसले गर्दा घोडाहरू अकस्मात रोकिएर उफ्रिन थाले र सैनिकहरू एक एक गर्दै लड्न थाले। संयोगवश त्यो सवारी अरू कसैको नभएर त्यही राजा चन्द्रप्रतापको नै थियो, जसले शिशु अवस्थामा नै भीष्मलाई खोलामा बगाएको थियो। आफ्ना सैनिकहरू यसरी लडेको देखेर राजालाई निकै नै रिस उठ्यो र उसले आफ्नो सैनिकहरूलाई उक्त युवकलाई बन्दी बनाउनको लागि आदेश दियो। राजाको हुकुम पाउन साथ सैनिकहरू पनि भीष्मलाई बन्दी बनाउनको निमित्त चुरिएर अगाडि बढे। तर भीष्म पनि कम्तीको थिएन। ऊ एकदमै साहसी र पराक्रमी थियो। त्यसैले त्यहाँ नै भीष्मको र राजाको सैनिकहरूको युद्ध सुरु भयो। दुई दुईजना शक्तिशाली बोक्सी मर्मी र आभाको शक्तिबाट जीवनदान पाएको भीष्म निकै नै शक्तिशाली थियो। देख्दा साधारण युवक देखिए पनि भीष्म चट्टान जस्तो निडर र बलशाली र चट्याङ जस्तो तेजिलो र शक्तिशाली थियो। त्यसैले ऊ एक्लैले त्यहाँ राजाका सैनिकहरूलाई हम्मे हम्मे पारिदियो। यसरी आफ्ना सैनिकहरू एउटा भर्खरको युवकसँग निरीह भएको देखेर राजा एकदमै रिसायो र उसले आफ्नो शाही धनुष उठायो र भीष्मको छातीतर्फ लक्षित गर्यो। तर जब राजाले भीष्मको छाती देख्यो तब त राजाको होस हवास नै उड्यो र उसको त जमिन नै भाँसिएको जस्तो भयो। उसको हात गोडा काम्न थाले र हातबाट शाही धनुष तल खस्न पुग्यो, किनकि उसले भीष्मको छातीमा त्यही चट्याङको निशान देख्यो जुन उसले वर्षौं अगाडि खोलामा बगाएको बालकको छातीमा पनि थियो। राजा चन्द्रप्रतापले सपनामा समेत सोचेको थिएन कि जुन शिशुलाई उसले मार्नको निमित्त खोलामा बगायो त्यो त अहिले खुद उसको बाटो छेकेर उसको सैनिकहरूसँग लडिरहेको छ। राजाले जुन डरलाग्दो भविष्यवाणीलाई बदल्न खोजेको थियो त्यो भविष्य त आज एउटा कहाली लाग्दो वर्तमान बनेर उसको अघि नै उभिएको थियो। एकैछिन त राजा चन्द्रप्रतापले केही पनि सोच्नै सकेन। ऊ त हेरेको हेरै भयो। तर जब उसले आफूलाई थोरै सम्हाल्यो तब उसले विचार गर्यो कि यो युवक त्यही बालक नभइकन अरू कोही पनि त हुन सक्छ, संयोगवश जसको छातीमा पनि त्यस्तै चट्याङको निशान छ होला। त्यसैले राजाले अघि बढ्दै आफ्नो सैनिकहरूलाई रोक्न आदेश दिए र भीष्मको छेउमा गएर उसको युद्ध कलाको तारिफ गर्न थाल्यो। अति उत्तम बाबु, तिम्रो यस्तो अविश्वसनीय युद्ध कला देखेर म त एकदमै आश्चर्यचकित नै भएँ। राजाको यस्तो नम्र व्यवहार देखेर भीष्म पनि अलिकति शान्त भयो र भन्यो, मेरो नाम भीष्म हो, तर यहाँका मानिसहरू मलाई दानवीर कर्ण पनि भन्ने गर्दछन्। मेरो बुबा हात हतियारको व्यापारी हुनुहुन्छ र म उहाँलाई नै सघाउने काम गर्छु महाराज। तब राजाले फेरि भीष्मलाई भन्यो, अनि तिम्रो छातीमा यो के हो र कसरी भयो? राजाको प्रश्नमा भीष्मले पनि जवाफ दियो, यो खत मेरो सानो बेलादेखि नै छ महाराज। बुबाले बताए अनुसार मेरो शरीरमा जन्मजातै यो खत छ। तब राजाले फेरि भन्यो कि तिमी जस्तो वीर र पराक्रमी युवाको आमा बुबालाई म एकपटक भेट्न चाहन्छु। कहाँ हुनुहुन्छ उहाँहरू? के तिमी मलाई उहाँहरूसँग भेटाउन सक्छौ? राजाको यस्तो कुरा सुनेर भीष्मले पनि उत्साहित हुँदै भन्यो, अवश्य महाराज, यो त हाम्रो लागि सौभाग्य हुनेछ। आउनुस्, म हजुरलाई मेरो बुबा आमासँग भेट गराउँछु। त्यसपछि राजाले भीष्मलाई पनि आफूसँगै रथमा बस्न आग्रह गर्यो र उनीहरू भीष्मको आमा बुबालाई भेट्न उनीहरूको घरतर्फ लागे। भीष्मको आमा बुबाले जब आफ्नो छोरालाई राजा र सैनिकहरूको साथमा आएको देखे, उनीहरू त निकै नै अचम्मित भए। भीष्मले पनि आफ्नो बुबा गङ्गाधरलाई राजा समक्ष लग्दै परिचय गरायो। तब राजाले गङ्गाधर समक्ष भीष्मको तारिफ गर्दै भन्यो कि मैले आफ्नो जीवनकालमा धेरै कुशल योद्धाहरू देखेँ, तर तपाईँको छोरा जस्तो वीर र पराक्रमी योद्धा आजसम्म देखेको थिइनँ। आफ्नो छोराको यस्तो बयान सुनेर गङ्गाधर मक्ख पर्यो। राजाले फेरि थप्यो कि म उसको युद्ध कला र कौशलबाट निकै नै प्रभावित भएँ, त्यसैले उसलाई आफ्नो राज्यमा सेनापति बनाउन चाहन्छु। राजाको मुखबाट छोरोको तारिफ सुनेर मक्ख परेको गङ्गाधर जब राजाले भीष्मलाई आफ्नो राज्यमा लैजाने कुरा बतायो, तब भने ऊ अलि निराश हुन थाल्यो र राजा समक्ष हात जोड्दै भन्यो, हाम्रो सन्तानको नाममा यही एउटा छोरा हो महाराज। अब यसलाई पनि हजुरहरूसँग नै पठाए हामी बुढाबुढीले बुढेसकालमा कसको मुख हेरेर बाँच्नु? गङ्गाधरको यस्तो कुरा सुनेर राजाले अब आफ्नो कुटिल नीतिको सहायता अवश्य नै लिनुपर्ने सोच्यो र गङ्गाधरसँग केही विशेष कुरा गर्नुपर्ने बताउँदै अलि सुनसान ठाउँमा लग्यो। तब राजाले गङ्गाधरलाई भन्यो कि मलाई थाहा छ कि यो तिमीहरूको आफ्नै सन्तान होइन, भन तिमीहरूले यसलाई कहाँबाट भेट्टायौ? राजाको यस्तो कुरा सुनेर गङ्गाधर त खङ्ग्रङ्गै भयो र केही बोल्नै सकेन। ऊ त राजालाई हेरेकै हेरै भयो। तब राजाले पनि फेरि भन्यो कि मेरो राज्यको एउटा दम्पतिको बच्चा नदीमा खसेको थियो, पक्कै पनि तिमीहरूले त्यही बच्चा भेटेको हुनुपर्छ। म उनीहरूलाई यो सबै खबर लगेर बताइदिनेछु र उनीहरू आफै यो बच्चालाई लिन यहाँ आउनेछन्। तब तिमीहरू आफै उनीहरूलाई जवाफ दिनु। राजाको यस्तो धम्की सुनेर गङ्गाधरले राजा समक्ष हात जोड्दै भन्यो, होइन महाराज, यस्तो कठोर नबन्नुहोस्। हाम्रो यो संसारमा आफ्नो भनेको यही एउटा मात्रै छोरा हो। अब यसलाई पनि अरू कसैले आएर लिएर गयो भने हामी कसको सहारामा बाँच्नु? यति बेलासम्ममा राजा निश्चित थिएन कि भीष्म उसले खोलामा बगाएको त्यो बच्चा नै हो भनेर। तर जब गङ्गाधरले राजाको कुरा स्वीकारेर प्रतिक्रिया दियो, तब भने राजा विश्वस्त नै भयो कि यो भीष्म त्यही बच्चा हो जसलाई राजाले मार्न चाहन्थ्यो तर असफल भइरहेको थियो र आज दैव संजोगले फेरि उसको भेट त्यही बालकसँग गराएको छ। तब राजाले फेरि मुस्कुराउँदै गङ्गाधरलाई भन्यो, हेर व्यापारी, यदि तिमी मलाई तिम्रो छोरा दिन्छौ भने म यो कुरा कसैलाई पनि बताउने छैन, नत्र म भोलि नै यो युवकको वास्तविक आमा बुबालाई लिएर आउनेछु र उनीहरूले नै यसलाई यहाँबाट लिएर जानेछन्। तब तिमीहरूले टुलु टुलु हेरेर बस्नु बाहेक अरू कुनै पनि विकल्प बाँकी रहँदैन।
राजाले यस्तो कठोर दुविधामा पारेपछि गङ्गाधरले केही सोच्नै सकेन। अन्तत उसले आफ्नो छोरा भीष्मलाई राजा चन्द्रप्रतापसँग नै पठाउन बाध्य भयो। गङ्गाधरले मन भारी गरेर भीष्मलाई उक्त राजाको राज्यमा गएर राम्रोसँग सुरक्षा गर्न आग्रह गर्यो। तब भीष्मले पनि आफ्नो बुबाको कुरा नकार्न सकेन र ऊ पनि अब राजाको दरबारमा सेनापति बन्न जान तयार भयो। त्यसपछि राजाले एउटा पत्र लेख्यो र त्यसलाई एउटा खाममा हालेर आफ्नो शाही लाहा छापले बन्द गरिदियो। त्यसपछि उसले भीष्मलाई त्यो पत्र दिँदै भन्यो, बाबु, म त अहिले अर्को राज्यमा खास कामको लागि जान लागिरहेको छु। तिमी यो पत्र लिएर मेरो दरबारमा जाऊ र महारानीलाई देऊ। महारानीले यो पत्र पढेपछि तिमीलाई हाम्रो दरबारमा राख्नेछिन्। यति भन्दै भीष्मलाई दुईजना सैनिकको जिम्मा लगाउँदै राजा अर्को राज्यतर्फ लाग्यो। यसरी राजा चन्द्रप्रतापले फेरि एकपटक भीष्मलाई आफ्नो आमा बुबाबाट टाढा बनाइदियो। त्यसपछि भीष्म पनि आफ्नो बुबा र आमासँग आशीर्वाद लिँदै छुट्टियो। आमा बुबाले भीष्मलाई गहभरि आँसु पार्दै आँखाले भ्याएसम्म हेरिरहे। भीष्म भने घोडसवार भएर सैनिकहरूसँग चन्द्रदीप राज्यतर्फ लाग्न थाल्यो। हो, त्यही उसको आफ्नै जन्मभूमि जहाँ नै उसको जन्म भएको थियो। आफ्नो आमा बुबाको ख्याल राख्ने र व्यापार सम्हाल्ने भएको कारण भीष्म आफ्नो राज्यबाट खासै बाहिर निस्किएको थिएन। यसरी सैनिकहरूसँग रमणीय पहाड, नदी, झरना, जङ्गल हेर्दै जाँदा उसले विश्वास नै गर्न सकेन कि बाहिरी दुनियाँ यति धेरै सुन्दर छ। ऊ यस्तो प्राकृतिक छटाहरू र रमणीय दृश्यहरू देखेर निकै नै आश्चर्यचकित साथै आकर्षित पनि भयो र सैनिकहरूलाई ठाउँ ठाउँमा यो कुन स्थान हो, यसको नाम के हो भन्दै सोध्दै हेर्दै गइरहेको थियो। जाँदा जाँदै उनीहरू एउटा नदी छेउमा पुगे, जसले एकैछिन त भीष्मको ध्यान खिच्यो र ऊ त्यही नै अडिएर अचम्मित भयो, किनकि त्यो नदी त उल्टोतर्फ पो बगिरहेको थियो। यो देखेर भीष्मले निकै नै आश्चर्यचकित हुँदै सैनिकहरूलाई सोध्यो, हे सैनिकहरू, यो कुन नदी हो र? यो मेरो आँखाको भ्रम हो कि वास्तविकता हो? मैले त यो नदी उल्टोतर्फ पो बगिरहेको देखिरहेको छु त। यो सुनेर एउटा सैनिकले पनि हाँस्दै जवाफ दियो, यो तिम्रो भ्रम होइन भीष्म, यो वास्तविकता नै हो। साँच्चै नै यो नदी उल्टोतर्फ नै बगिरहेको छ। यो अजीबको नदीलाई बोक्सी खोला भन्ने गरिन्छ। पहिले पहिले यो नदी पनि सुल्टो बग्ने गर्थ्यो रे, तर एउटी बोक्सीले टुनामुना गरेर आफ्नो शक्तिले यसलाई उल्टोतर्फ बग्ने बनाइदिएकी हुन् भन्ने गरिन्छ। यो नदी तरेपछि नै अब हाम्रो राज्य सुरु भयो। भीष्म त्यो नदीलाई हेरेको हेरै हुन्छ र चुपचाप अगाडि बढ्न थाल्छ। जब उनीहरू त्यो खोलाको पुल तरेर भीष्मले चन्द्रदीप राज्यमा पाइला टेक्छ, तब त आकाशमा ठुलो आवाजले मेघ गज्रन थाल्छ र गरुडहरूको ठुलो समूह पनि आकाशमा कराउँदै वरपर घुम्न थाल्छन्, जस्तो कि तिनीहरूले भीष्मलाई चिने र उसको स्वागत गरिरहेका छन्। यसरी अविश्वसनीय ढङ्गले मौसम अचानक परिवर्तन भएको देखेर उनीहरू त आश्चर्यचकित नै हुन्छन्, तर पनि भीष्म र ती दुई सैनिकहरूले आफ्नो यात्रा जारी नै राख्छन् र उनीहरू ठुलो घना जङ्गलमा प्रवेश गर्छन्। उनीहरू जङ्गलको बाटो हुँदै जाँदै हुन्छन्, तर त्यसै समय ठुलो आँधीबेरी आउनुको साथै मेघ गज्रिएर बर्सात पनि हुन थाल्छ। यो देखेर उनीहरूले छिटो छिटो आफ्नो घोडाको गति बढाउँछन् र ओत लाग्ने ठाउँ खोज्न थाल्छन्। जाँदा जाँदै उनीहरूले एउटा ठुलो ओडार देख्छन्। त्यसपछि एउटा सैनिकले भन्छ कि साथीहरू, यस्तो भयङ्कर मौसममा यात्रा अगाडि बढाउनु भनेको जोखिम लिनु बाहेक अरू केही पनि होइन। त्यसैले सायद हामीले केही बेर यही ओडारमा नै ओत लाग्नुपर्छ। यो सुनेर भीष्म र अर्को एउटा सैनिकले हुन्छको भावमा टाउको हल्लाउँछन् र तिनैजना घोडा लिएर सोही ओडारभित्र छिर्छन्। त्यो ओडार निकै नै विशाल, अन्धकार र सुनसान हुन्छ। अझैसम्म नि मौसमले चुनौती दिएको कारण आज राति उनीहरूले त्यही ओडारमा नै बास बस्नुपर्ने सल्लाह गर्छन्। रातको समयमा यस्तो स्थानमा जङ्गली जनावरको प्रकोप हुने डरले उनीहरूले पालै पालो जागा रहेर पहरा दिनुपर्ने सल्लाह गर्छन् र सल्लाह बमोजिम भीष्म र एउटा सैनिक निदाउँछन् भने अर्को एक सैनिक भने जागा नै रहेर पहरा दिन थाल्छ। रातको समयमा भीष्म र सैनिक गहिरो निन्द्रामा हुन्छ। त्यसै समय त्यो पहरेदारले भित्र गुफाबाट कतै कोही रोइरहेको आवाज सुन्छ। यो सुनेर उसलाई अचम्म लाग्छ। त्यो कुनै बच्चा रोएको जस्तो आवाज हुन्छ। त्यसैले यस्तो गुफामा कुनै बच्चा त फसेको छैन भन्ने सोचेर ऊ गुफाभित्र यताउता छिरेर निहाल्न थाल्छ। तब ऊ एउटा प्राचीन ठाउँमा पुग्छ जहाँ विभिन्न देवी देवताहरूको मूर्ति हुन्छन् र त्यसैबीच एउटा ठुलो एकदमै भीमकाय योद्धा बलिको मूर्ति उसले देख्छ। एउटा हातमा डमरू र अर्को हातमा भाला लिएर उभिरहेको मूर्ति जसले आफ्नो दाहिने खुट्टा उचालिरहेका हुन्छन्, मानौ कि कसैलाई उसले किच्न लागिरहेको होस् र त्यस खुट्टाको तल भने एउटा अबोध बालक सुतेर रोइरहेको हुन्छ। यो देखेर सैनिक उसको अगाडि बढ्छ र उक्त बालकलाई सोध्छ, हे अबोध बालक, तिमी को हौ र यहाँ यस विशाल मूर्तिको तल किन सुतिरहेको छौ? तब उक्त बालकले रुँदै भन्छ कि मलाई भोक लागेको छ, के तपाईँ मेरो भोक मेटाउन सक्नुहुन्छ? उक्त बालकको यस्तो कुरा सुनेर सैनिकको मन पग्लिन्छ र उसले जवाफ दिन्छ, अवश्य पनि म तिम्रो भोक मेटाउने कोसिस गर्नेछु। तब उक्त बालकले भन्छ कि ऊ त्यहाँ हेर्नुहोस् त, जमिनमा कति सुन्दर र स्वादिष्ट गाजर फलिरहेको छ। मलाई त्यो गाजर उखेलेर ल्याइदिनुहोस् न, म त्यो गाजर खान चाहन्छु। सैनिकले उक्त बालकले देखाएतर्फ हेर्छ। त्यहाँ साँच्चै नै एउटा ठुलो गाजर उम्रिरहेको हुन्छ। सैनिक जान्छ र उक्त गाजरलाई दुवै हातको मद्दतले उखेल्न खोज्छ, तर उसले जति प्रयास गरे पनि त्यो गाजरलाई उखेल्न सक्दै सक्दैन। त्यति नै बेला उसलाई खोज्दै खोज्दै अर्को सैनिक पनि त्यहाँ आइपुग्छ र उसलाई त्यसरी गाजर उखेलिरहेको देखेर अचम्म मान्दै सोध्छ, होइन, तिमी यहाँ के गरिरहेका छौ? तब पहिलो सैनिकले पनि भर्खर आउने सैनिकलाई सबै वृत्तान्त बताइदिन्छ। त्यसपछि ऊ पनि उक्त बच्चाको भोक मेटाउनको लागि त्यो गाजर उखेल्न थाल्छ, तर दुवैजना मिले पनि उनीहरूले उक्त गाजर उखेल्नै सक्दैनन्। त्यो निकै नै तलसम्म गाडिएको हुन्छ। यता भीष्मको आँखा पनि एक्कासी खुल्छ र आफ्नो छेउछाउमा हेर्छ, तर त्यहाँ दुवै सैनिकहरू हुँदैनन्। भीष्मले घोडा राखेतर्फ हेर्छ, त्यहाँ तीनवटा नै घोडा बाँधिएका हुन्छन्। यसको मतलब सैनिकहरू कतै पनि गएका छैनन्, पक्कै त्यही गुफाभित्र नै छन् भन्ने सोचेर उसले सैनिकहरूलाई खोज्न निस्कन्छ। उक्त दुई सैनिकहरूलाई खोज्दै खोज्दै भीष्म पनि त्यहाँ नै आइपुग्छ र उनीहरूलाई त्यसरी एउटा ठुलो गाजर उखेलिरहेको देखेर अचम्म मान्दै सोध्छ। तब ती दुई सैनिकहरूले पनि भीष्मलाई सबै कुरा बताइदिन्छन्। त्यो एक्लो बालकलाई यस्तो अन्धकार गुफामा एउटा ठुलो मूर्तिको पाइला तल देखेर भीष्मलाई अचम्म लाग्छ, तर पनि उसले खासै केही नसोची गएर गाजर उखेल्न थाल्छ र तिनैजना मिलेर बल्ल बल्ल त्यो एउटा गाजर उखेलेर नै छाड्छन्। यो देखेर बालक निकै नै खुसी हुन्छ र छिटो छिटो ल्याउनुहोस् भन्न थाल्छ। त्यसपछि एउटा सैनिक उक्त गाजर लिएर उक्त बालकतर्फ अगाडि बढ्छ। भीष्म र अर्को सैनिक चाहिँ छेउमा नै रहेको अर्को कुण्डनेर गएर हात मुख धुन थाल्छन्। तब त्यसै समय भीष्मको नजर कुण्डको पानीको प्रतिबिम्बमा पर्छ। तब उसले त्यहाँ जे देख्यो त्यसले त भीष्मको होस हवास नै उडायो, किनकि कुण्डभित्रको प्रतिबिम्बमा उसले देख्यो कि त्यो ठुलो योद्धा बलिको मूर्तिको पाइला तल त कुनै सानो अबोध बालक सुतिरहेको नभएर एउटा अजङ्गको पहेँलो राक्षस पो लडिरहेको थियो, जसको छातीमा नै उक्त योद्धा बलिको मूर्तिले पाइला टेकेको भएर त्यो राक्षस उठ्न सकिरहेको थिएन। त्यसको साथै त्यो सैनिकले कुनै ठुलो गाजर नभएर एउटा अजङ्गको राक्षसी तरवार पो बोकेर उक्त राक्षसको अगाडि बढिरहेको थियो। तब भीष्मले सोच्न भ्याइहाल्यो कि उनीहरूले कुनै गाजर नभएर जमिन तल गाडिएको एउटा राक्षसी तरवारलाई पो निकालेको रहेछन्। यो देखेर भीष्मले उक्त सैनिकलाई रोक्न अगाडि बढ्न पाउँदा नपाउँदै त्यो सैनिकले त्यो भयानक राक्षसको हातमा तरवार दिन्छ। त्यो बच्चाले तरवार समात्ने बित्तिकै ठुलो चट्याङ परे जसरी र भूकम्प आए जसरी त्यो पुरै ओढार थर्किन थाल्छ र त्यो बच्चा आफ्नो असली रूप राक्षसमा परिणत हुन्छ। यो देखेर सैनिकहरूको त सातो पुत्लो उठ्छ। त्यो राक्षसले पनि उक्त तरवारले सर्वप्रथम त आफूलाई थिचेर राखेको त्यो ठुलो मूर्तिको खुट्टा काटिदिन्छ। त्यो भीमकाय खुट्टा टुक्रा टुक्रा भएर जमिनमा खस्छ र त्यो राक्षस अब बन्धनबाट मुक्त हुन्छ र ठुलो ठुलो स्वरमा हाँस्न थाल्छ। यो देखेर सैनिकहरू त्यहाँबाट भाग्न लाग्छन्, तर त्यहाँ ठुलो भूकम्प आए जसरी जमिन कम्पन भएको कारण उनीहरू भाग्न सक्दै सक्दैनन्। त्यसपछि त्यो राक्षसले हाँस्दै भन्छ कि मैले भनेको थिएँ नि योद्धा वीर, म एक दिन बन्धन मुक्त हुनेछु, किनकि मलाई कसैले मार्न सक्दैन भनेर। आज म सयौं वर्षपछि तेरो पाइलाबाट बन्धन मुक्त भएको छु। यति भन्दै उसले आफ्नो राक्षसी तरबारले हानेर योद्धा वीरको मूर्ति सबै भत्काइदिन्छ। यो देखेर त अब सैनिकहरूमा डरको माहौल बढ्न थाल्छ र उनीहरू त्यहाँबाट भाग्न लाग्छन्। उनीहरू यसरी भागेको देखेर भीष्म पनि उनीहरूको नै पछि पछि लाग्छ, तर त्यसै समय त्यो राक्षसले आफ्नो तरबारले उनीहरूतर्फ झटारो हान्छ। यो देखेर भीष्मले आफ्नो शरीर झुकाउँदै छल्लिन्छ र त्यो तरबार गएर अगाडिको अर्को सैनिकलाई लाग्छ र उसको शिर उत्ति नै खेर काटिएर भुइँमा खस्छ। यो देखेर त त्यहाँ झन डरको माहौल बढ्न थाल्छ। भीष्म र अर्को सैनिक अब त्यो ओडारबाट बाहिर निस्किने बाटोको खोजीमा भाग्न थाल्छन्। तब त्यो राक्षसले फेरि आफ्नो तरबार फालेर झटारो हान्छ। त्यो तरबार गएर अर्को सैनिकलाई लाग्छ र ऊ घाइते हुँदै ढल्छ। पछाडिबाट भीष्म दौडँदै आउँछ र उक्त सैनिकलाई उठाउने प्रयास गर्छ, तर त्यो सैनिकको खुट्टामा चोट लागेको कारण ऊ उठ्नै सक्दैन। भीष्मले उसलाई आफ्नो पिठ्युमा उठाउँछ र भाग्न थाल्छ, तर त्यो ओडारभित्र उनीहरू यसरी हराइसकेका हुन्छन् कि भीष्मले बाहिर निस्किने बाटो नै भेट्टाउँदैन। त्यसैले उसले सोध्छ कि यसरी अन्धाधुन्दा भागेर त त्यो राक्षसले हामीलाई जुन बेला पनि समाउन सक्छ, यसरी भाग्नुभन्दा कुनै ठाउँमा लुक्नु नै बेस हुन्छ। यो सोचेर उसले ओडारको सुरुङ छेउछाउमा लुक्ने ठाउँ खोज्न थाल्छ र भाग्यवश भेट्टाउँछ पनि। त्यसैले ऊ त्यो घाइते सैनिकलाई लिएर त्यहीँनिर लुक्न थाल्छ। उक्त सैनिकले उसलाई बताउँछ कि हामी जसरी भए पनि यो गुफाबाट बाहिर निस्किनुपर्छ। तब भीष्मले त्यो घाइते सैनिकलाई सम्झाउँदै भन्छ कि अहिले हामी जति भागे पनि व्यर्थ छ, हामीले यो गुफाको बाटो नै पत्ता लगाउन सक्दैनौँ र त्यो राक्षसले हामीलाई जसरी भए पनि समात्नेछ। त्यसैले केही बेर यहीँ नै प्रतीक्षा गरौँ। उज्यालो हुन थालेपछि सूर्यको प्रकाशहरू विभिन्न खुल्ला ठाउँबाट गुफाभित्र छिर्न थाल्छन् र त्यसले नै हामीलाई यो गुफाबाट बाहिर निस्कने बाटो देखाउनेछ। यति भनेर उनीहरू आवाज ननिकालिकन त्यहीँ चुपचाप बसिरहन्छन्। त्यो राक्षस पनि ठुलो ठुलो स्वरमा कराउँदै आफ्नो तरबारले गुफाको यत्रतत्र ढुङ्गामा हान्दै आउन थाल्छ। त्यसका तरबारहरूले लागेर गुफाका ढुङ्गाहरूमा झिल्का उठिरहेका हुन्छन् र भीष्म र सैनिक भने चुइक्क आवाज ननिकालिकन लुकेर नै बसिरहेका हुन्छन्। त्यो राक्षस रिसाउँदै गज्रदै उनीहरू लुकेतर्फ नै आउँदै हुन्छ। यो देखेर डरले सैनिकको त सातो पुत्लो उडिसकेको हुन्छ। त्यो राक्षसले तरबार हान्दै आउँदा एउटा प्रहारले झन्डै उनीहरूलाई लाग्छ, तर अलिकतिले उनीहरू बच्न सफल हुन्छन्। त्यो राक्षस भने त्यसरी नै अगाडि बढिरहेको हुन्छ। अघि बढ्दा बढ्दै त्यो राक्षसले भीष्मको घोडाहरू देख्छ। त्यो राक्षस यत्रो वर्षदेखि भोकले चुर भएको हुन्छ, त्यसैले त्यसले त्यो घोडाहरूलाई समातेर जिउँदै टोकेर खान थाल्छ। घोडाहरू पनि जोडले कराउँदै हिनहिन्याउन थाल्छन्। आफ्ना घोडाहरू यसरी कराएको सुनेर भीष्मले थाहा पाइहाल्छ कि उनीहरू सही दिशातर्फ गइरहेका छन्। त्यो राक्षसले घोडाहरूको हड्डी समेत बाँकी नराखिकन खान्छ र त्यही गुफाको द्वारनेर नै मस्त सुतिदिन्छ। त्यति बेलासम्म बिस्तारै बिस्तारै उज्याला किरणहरू पनि गुफाभित्र यत्रतत्रबाट झुल्किन थाल्छन्। तब उनीहरूले देख्छन् कि उनीहरू गुफाको बाहिर निस्किने ठाउँ नजिकै छन्, तर गुफाको प्रवेशद्वारनेर त्यो राक्षस बाटो छेकेर मस्त सुतिरहेको थियो। यो देखेर भीष्मले एउटा योजना बनाउँछ र त्यो सैनिकलाई भन्छ कि हेर साथी, यदि त्यो राक्षस यसरी नै यहाँ पल्टिरह्यो भने हामी यस गुफाबाट बाहिर निस्कन सक्दैनौँ, त्यसैले हामीले यसलाई त्यहाँबाट उठाउनु पर्छ। यो सुनेर सैनिक डराउन थाल्छ र भन्छ कि यो के भन्दैछौ भीष्म तिमी? त्यसलाई उठाउनु भनेको त काललाई निम्तो दिनु हो। जबसम्म त्यो राक्षस मस्त निन्द्रामा छ तबसम्म हामी सुरक्षित छौँ। तब भीष्मले पनि भन्छ कि हेर साथी, यस्तै हो भने ढिलो चाँडो हामी दुवैजना मर्नेछौँ, त्यसैले मैले एउटा योजना सोचेको छु। म यहाँबाट निस्किएर त्यो राक्षसलाई मतर्फ बोलाउँछु र यहाँबाट धेरै भित्रभित्र भाग्छु। जब त्यसले मलाई लखाटेर भित्र परसम्म पुग्छ तब तिमी त्यसै मौकाको फाइदा उठाएर यहाँबाट निस्किएर भागिहाल। यो सुनेर सैनिकले चिन्तित हुँदै भीष्मलाई सोध्छ, अनि तिमी चाहिँ के गर्छौ? त्यसले त तिमीलाई मारिहाल्छ नि। तब भीष्मले पनि भन्छ कि हेर साथी, यहाँबाट निस्किने एउटा मात्र तरिका भनेको यही नै हो। यदि तिमी बाहिर निस्कियौ भने म पनि जसोतसो त्यो राक्षसलाई छक्क्याएर बाहिर निस्किनेछु। यदि म धेरै समयसम्म पनि फर्किन भने तिमी मेरो घरमा गएर मेरो बुबा आमालाई भनिदिनु कि भीष्म सेनानायक भएको छ र आउन समय लाग्नेछ। कति समय भनेर चाहिँ उहाँहरूलाई कहिल्यै पनि नबताउनु, मात्र चाँडै आउनेछ भनेर भनिदिनु। एक दिन छोरा पक्कै फर्किनेछ भनेर उहाँहरू मन बुझाएर त बस्नुहुन्छ। भीष्मको कुरा सुनेर त्यो सैनिकको पनि आँखा रसाउन थाल्छ। उसले भीष्मलाई रोक्ने कोसिस गर्छ, तर भीष्म त्यहाँबाट बाहिर निस्कन्छ र अघि त्यो राक्षसको तरबारले टुक्रा टुक्रा बनाएर खसाएको ओढारको ढुङ्गा टिप्दै त्यही राक्षसलाई हिर्काउन थाल्छ। तब त्यो राक्षस पनि बिउजिन्छ र भीष्मतर्फ हेर्दै आँखा तर्छ। भीष्मले उक्त राक्षसलाई जोड जोडले ढुङ्गाले हान्दै आफूतर्फ बोलाउँछ र राक्षस ऊतर्फ अगाडि बढ्ने बित्तिकै ऊ बेतोडले गुफाभित्र भाग्न थाल्छ। तब राक्षस पनि भीष्मलाई पछ्याउँदै पछ्याउँदै धेरै परसम्म पुग्छ। यसै मौकाको फाइदा उठाएर उक्त घायल सैनिक भने त्यस ओढारबाट बाहिर निस्किन्छ र त्यहाँबाट फरार हुन्छ। यता भीष्म भने राक्षसबाट भाग्दै भाग्दै धेरै भित्र पुग्छ। राक्षस पनि तरबार लिएर उसको पछि पछि आउँदै हुन्छ। अन्तत भाग्दा भाग्दै भीष्म त्यही ठाउँमा पुग्छ जहाँबाट त्यो राक्षस मुक्त भएको थियो। भीष्मले यताउता हेर्छ तर राक्षसबाट बचेर भाग्ने कुनै पनि ठाउँ देख्दैन। राक्षस भने अब भीष्ममाथि हमला गर्न थाल्छ। भीष्मसँग न त राक्षससँग लड्न सक्ने हतियार नै हुन्छ, न त त्यति धेरै बल नै। त्यो राक्षस र त्यसको तरबार त यति बडेमानको थियो कि भीष्मले त्यो राक्षसलाई कुनै पनि हालतमा हराउनै सक्दैनथ्यो। त्यसैले भीष्मले त्यो राक्षससँग छलिएर भागिरहेको मात्र थियो। तर केही बेरमा नै एक्कासी त्यो राक्षसले भीष्मलाई समात्न सफल भयो र एकै हातले जोडले समातेर भीष्मलाई जमिनमा पछारिदियो। जोडले भूमिमा पछारिएको कारण भीष्म हलचल गर्नै सकेन। ऊ एकदमै निरीह भयो। त्यसपछि उक्त राक्षसले पनि आफ्नो तरबारले जोडले भीष्मको छातीमा रोप्न लाग्यो। यो देखेर भीष्मले थाहा पाइहाल्यो कि सायद आज नै उसको अन्तिम दिन रहेछ। भीष्मले लामो लामो सास फेरेर एकैछिन आफ्नो आमा बुबालाई सम्झिन थाल्यो। हेर्दा हेर्दै त्यो राक्षसले पनि जोडले आफ्नो बडेमानको तरबार भीष्मको छातीमा रोप्यो। तर जब त्यो राक्षसको तरबारले भीष्मको छातीमा रोप्यो, एक्कासी त्यो तरबारमा त चट्याङहरू सलबलाउन थाल्यो र एउटा ठुलो झट्काको साथमा चट्याङले त्यो राक्षसलाई पनि धेरै परसम्म उछिट्याइदियो। यो देखेर एकछिन त भीष्म नै अचम्मित भयो कि आखिर यो सब चमत्कार कसरी भयो। उसले आफ्नो छातीमा छाम्यो, तर त्यहाँ त कुनै पनि चोटको निशान नै थिएन। उसले फेरि राक्षसतर्फ हेऱ्यो, जो भीष्मभन्दा धेरै पर लडिरहेको थियो। त्यही मौका छोपेर भीष्म पनि त्यहाँबाट भाग्न थाल्यो। भीष्म यसरी भागेको देखेर राक्षसले पनि उसलाई लखेट्न थाल्यो। राक्षस निकै नै अजङ्गको थियो र त्यसको पाइला पनि निकै नै ठुला ठुला थिए, जसकारण त्यसले केही समयमा नै भीष्मलाई भेट्टाउन लाग्यो। यो देखेर भीष्मले सोच्यो कि यदि म यसरी नै भागिरहेँ भने त यसले मलाई कुनै पनि हालतमा भेट्टाउन सक्छ, त्यसैले मैले यसबाट बच्न केही जुक्ति लगाउनै पर्छ। यति सोच्दै भीष्मले पनि त्यस गुफाभित्र वरपर हेर्न थाल्यो। नभन्दै त्यहाँ उसले विभिन्न ठाउँमा साना साना बाटोहरू देख्न थाल्यो, जहाँबाट भीष्मलाई पनि छिर्न मुस्किल पर्थ्यो भने त्यो राक्षस त छिर्ने कुरो नै आएन। यो देखेर राक्षसले पनि भीष्म छिरेका प्वालहरू एक एक गर्दै फुटाउन थाल्यो। भीष्म भने छिटो छिटो आफूले देखेका र भेटेका बाटोहरू समात्दै त्यस राक्षसबाट ज्यान बचाउँदै भाग्न थाल्यो। धेरै बेर भागेपछि भने बल्ल तल्ल भीष्मले सूर्यको किरण देख्न थाल्यो र त्यस किरणलाई पछ्याउँदै पछ्याउँदै ऊ त्यो राक्षसको फन्दाबाट बचेर गुफाबाट बाहिर निस्कन सफल भयो। भीष्म गुफाबाट त बाहिर निस्कियो, तर अब उसलाई कहाँ जाने केही पनि थाहा भएन, किनकि जो सैनिकसँग राजाको दरबारमा जान भनी ऊ यहाँ आएको थियो उनीहरूसँग त भीष्म छुट्टिसकेको थियो र भीष्म त्यहाँ त्यत्तिकै बस्न पनि सक्दैनथ्यो, किनकि त्यो भयङ्कर राक्षस जति बेला पनि बाहिर निस्कन सक्थ्यो। त्यसैले भीष्म त्यहाँबाट छिटो छिटो भाग्यो, तर त्यो राक्षस भने त्यहाँबाट निस्किनै सकिरहेको थिएन। यसरी भाग्दा भाग्दै भीष्म धेरै पर पुग्यो र उसलाई निकै नै भोक र प्यास लागेर आयो, तर त्यस जङ्गलमा खानेकुरा केही पनि थिएन। ऊ भोकले रन्थनिसकेको थियो। त्यसैले उसले कुनै फलफुल फेला पर्छ कि भनेर वरपर खोज्न थाल्यो। त्यसै समय उसको नजर एउटा निकै नै राम्रो च्याउमा गयो, जुन हेर्दाखेरि नै निकै खाउँ खाउँ जस्तो देखिन्थ्यो र त्यसबाट निकै नै मिठो वासना पनि आइरहेको थियो। यो देखेर त भीष्मको भोकको सीमा नै रहेन र उसले छिटो छिटो गएर त्यो च्याउ उखालेर खान थालिहाल्यो। त्यो च्याउ खाएपछि भने बल्ल तल्ल भीष्मको पेट भरियो र उसलाई कस्तो थकान र निन्द्रा लागेको जस्तो महसुस हुन थाल्यो। त्यसैले ऊ त्यही जङ्गलमा नै पल्टियो र बिस्तारै बिस्तारै निदाउन थाल्यो। भीष्म यसरी मस्त निदाएको एउटा रुखको प्वालबाट विषालु सर्पले हेरिरहेको थियो। खासमा त्यो भीष्मले खाएको च्याउ त्यही सर्पले फलाएको निकै नै विषालु च्याउ थियो, जुन च्याउ विषालु सर्पको र्यालमा मात्र फल्ने गर्थ्यो। उक्त सर्पले यसरी नै त्यहाँ आएर त्यो च्याउ खाने मान्छे तथा जनावरलाई निगरानी गरिरहन्थ्यो र जब उनीहरू च्याउ खाएर पुरै लट्ठिएर ढल्छन् तब गएर डसेर मारिदिन्थ्यो र तिनीहरूको मासु धेरै दिनसम्म पुरै पुरै खाने गर्थ्यो। यसरी नै त्यो सर्पले शिकार फसाउने गर्थ्यो र भीष्म पनि त्यसको पासोमा फसिसकेको थियो। त्यसैले गर्दा भीष्मको शरीर पनि अब विषालु भइसकेको थियो र ऊ त्यहाँ नै ढलेको थियो। भीष्म यसरी ढलेको देख्ने बित्तिकै उक्त सर्प निकै नै खुसी भयो र भीष्मको शिकार गर्न अगाडि बढ्यो। भीष्म जमिनमा चेतनाहीन भएर लडिरहेको थियो। यसै मौकाको फाइदा उठाएर उक्त सर्पले आफ्नो फण फिजाउँदै भीष्मलाई डस्न मात्र लागेको के थियो, त्यसै समय एउटा गरुड उडेर आयो र उक्त सर्पलाई आफ्नो पन्जाले टिपेर त्यहाँबाट धेरै टाढा फ्याँकिदिएर भीष्मको ज्यान जोगायो। तर यता त्यो विषालु च्याउले भीष्मको शरीर भने निलो हुन थालिसकेको थियो। यो देखेर उक्त गरुड ठुलो ठुलो स्वरमा कराउन थाल्यो र त्यो सुनेर जङ्गलका अरू गरुडहरू पनि ठुलो ठुलो स्वरमा कराउन थाले। यसरी आफ्ना गरुडहरू ठुलो ठुलो स्वरमा कराएको सुनेर एउटी बुढी महिलालाई अचम्म लाग्यो र उनीले बाहिर निस्किएर हेरिन्। त्यो बुढी महिला अरू कोही नभएर मर्मी नै थिइन्, जो जङ्गलमा नै एउटा गोप्य झुपडी बनाएर बसिरहेकी थिइन्। उनीले गरुडको भाषा बुझ्ने गर्थिन्, त्यसैले त्यो गरुडहरूको स्वरलाई पछ्याउँदै पछ्याउँदै मर्मी जङ्गलमा पुगिन्, जहाँ भीष्मको शरीर निलो भएर ऊ ढलिरहेको थियो। यो देखेर मर्मीले उत्ति नै खेर आफ्नो घोडा चन्द्रमुखीलाई बोलाइन् र चन्द्रमुखीले पनि उत्ति नै खेर भीष्मलाई बोकेर घरसम्म पुर्याइदियो। विषको असरले गर्दा भीष्मको शरीर निकै नै निलो भइसकेको थियो र अब चाँडोभन्दा चाँडो उसको उपचार गर्न सकिएन भने उसको मृत्यु पनि हुन सक्थ्यो। त्यसैले मर्मीले आफ्नो गरुडलाई भनिन् कि सर्पको बिखलाई अब यति सजिलै निकाल्न सकिँदैन, त्यो बिखको ओखती त न्याउरीसँग मात्र हुन्छ, त्यसैले जा छिटो छिटो गएर न्याउरीसँग यो बिखको ओखती लिएर आइज। मर्मीले यति आदेश दिएपछि त्यो गरुड पनि उडेर न्याउरीलाई खोज्न गयो। उक्त गरुडले धुइँ पाताल खोज्यो तर न्याउरीलाई कतै पनि भेट्टाउन सकेन। यता न्याउरी भने नदीको किनारमा एउटा सर्पसँग झगडा गरेर बसिरहेको थियो। त्यसै समय त्यहाँ एउटा लोखर्के आएर न्याउरीलाई गरुडले खोजिरहेको बतायो र त्यसपछि त्यो न्याउरी उक्त सर्पसँग झगडा गर्न छोडेर लोखर्केको नै पछि पछि लाग्यो। रुखमाथि लोखर्केको घरको हाँगामा गरुड बसिरहेको थियो। त्यसै समय न्याउरी र लोखर्केलाई छिटो छिटो आएको देखेपछि गरुडले छिटो छिटो गएर न्याउरीलाई सबै कुरा सुनायो। त्यसपछि उनीहरू न्याउरीसँगै उसको घरमा गए र छिटो छिटो बिखको ओखती लिएर मर्मीकोमा पुगे। मर्मीले पनि छिटो छिटो न्याउरीको ओखतीलाई पानीमा घोलेर भीष्मलाई खुवाइदिइन् र भीष्मको होस आउने बित्तिकै प्रतीक्षा गर्न थालिन्। ओखती खाएको केही बेरपछि बल्ल तल्ल भीष्मको थोरै होस आयो। यो देखेर मर्मी निकै नै खुसी भइन्। त्यसपछि उनीले अर्को एउटा जडीबुटीको झोल बनाएर भीष्मलाई खुवाइन्। त्यो खाने बित्तिकै भीष्मलाई पेटमा केही पनि नअडिने जस्तै भएर वाकवाकी पो आउन थाल्यो र उसले खाएको जति सबै कुरा ओकलेर नै फ्याँकिदियो। त्यसपछि मात्र उसलाई थोरै हलुङ्गो भयो र ऊ बिरामी जस्तै एकदमै शिथिल भयो। त्यसपछि फेरि मर्मीले उसलाई अर्को झोल खान दिइन्, तर अब भने भीष्मले मर्मीले दिएको त्यो झोल खान चाहेन, किनकि उसलाई फेरि बान्ता गर्न मन थिएन। यो देखेर मर्मीले पनि हाँस्दै भीष्मलाई सम्झाउन थालिन्, नडराउ बाबु, यो खाएर केही पनि हुँदैन। न्याउरीको ओखतीले तिम्रो शरीरको विषलाई काटेर तिम्रो होस त आयो, तर तिम्रो शरीरमा भने विष सकिएको थिएन, त्यसलाई निकाल्न जरुरी थियो। त्यसैले मैले तिमीलाई अघि बान्ता हुने झोल दिएको थिएँ, तर यो झोल त्यस्तो होइन। त्यो झोलले तिम्रो शरीरबाट सर्पको बिख जति निकालिदिइसकेको छ र यो झोल अघि नै तिमीले खाएको जस्तो झोल होइन। यसले तिम्रो कमजोर शरीरलाई तागत दिन्छ बाबु, त्यसैले नडराइकन खाऊ। यो सुनेर भीष्मले पनि मर्मीले दिएको त्यो झोल लियो र पिउन थाल्यो। त्यसपछि भीष्मले मर्मीलाई सोधे कि आमा, तपाईँ को हो र यस्तो घना जङ्गलको बीचमा के गर्दै हुनुहुन्छ? तब मर्मीले पनि भनिन् कि म जडीबुटी सङ्कलन गर्ने व्यक्ति हुँ र यस जङ्गलमा जडीबुटीहरू खोज्छु, जसकै मद्दतले मैले तिम्रो ज्यान जोगाउन सफल भएँ। तिमी चाहिँ को हो बाबु, कहाँबाट आयौ? मर्मीले यति सोद्धासम्ममा भीष्म निदाइसकेको थियो। कति समयदेखि भोको र थकान भीष्मलाई त्यो झोल खाएपछि मस्त निन्द्रा पर्यो। त्यसपछि मर्मी पनि भीष्मलाई त्यहीँ छोडेर आफ्नो काम धन्दामा लाग्न थालिन्। साँझतिर मर्मीको चेलीहरू पनि विभिन्न फलफुल र जडीबुटीहरू लिएर घर फर्किन्छन्। उनीहरू बिहान बेलुका मर्मीसँग विद्या सिक्ने गर्थे र दिउँसोतिर जडीबुटीहरू खोज्न टाढा टाढा जाने गर्थे। मर्मीको चेलीहरू घर फर्किँदा जब उनीहरूले आफ्नो घरमा कोही अन्जान युवक निदाइरहेको देखे, यो देखेर त उनीहरूलाई अचम्म लाग्यो र उनीहरूले वरपर मर्मीलाई खोज्न थाले। तर मर्मीलाई त्यहाँ वरपर कतै पनि नदेखेपछि उनीहरूलाई उक्त युवकप्रति शङ्का लाग्न थाल्यो कि कतै यो युवक राजाकै मान्छे नै त होइन जो हामीलाई सखाप पार्न यहाँसम्म आएको छ। त्यसैले त्यसमध्येकै एउटी चेली जसको नाम उरा थियो, उनीले क्रोधित भएर आफ्ना साथीहरूलाई भनिन्, साथी हो, पक्कै पनि यो मान्छे राजाको नै सैनिक हो जो यहाँ हाम्रो बाटो ढुकेर बसिरहेको हुनुपर्छ। सायद हाम्रो गुरुआमालाई राजाका सैनिकहरूले नै बन्दी बनाइसकेका छन् र हामीलाई कुर्दा कुर्दा यो सैनिक पनि यहाँ नै निदाएको छ। त्यसैले अब हामीले यसलाई छोड्नु हुँदैन। यसको आँखा खुल्नुभन्दा अगाडि नै हामीले यसलाई सिधै हाल्नुपर्छ। तब त्यहाँ मर्मीकी अर्की चेली परिज्ञाले पनि उरालाई सम्झाउँदै भनिन् कि गुरुआमा कतै जानु भएको पनि त हुन सक्छ नि, एकैछिनमा आइहाल्नुहुन्छ कि यसरी अर्काको ज्यान लिएर आफ्नो शक्तिको दुरुपयोग गर्नु हुँदैन उरा। त्यसपछि उराले पनि परिज्ञासँग रिसाउँदै भन्छिन्, थाहा छ मलाई तैँले मेरो शक्ति देखेर धेरै नै ईर्ष्या गर्छेस्। म गुरुआमाको सबैभन्दा मनपर्ने चेली हुँ र बोक्सीहरूको रानी, जसको जन्म एक शताब्दीमा एकचोटि मात्र हुन्छ। त्यसैले तँलाई म देखेर धेरै नै ईर्ष्या हुने गरेको छ। यो कुरा त सबैजनालाई थाहा छ। त्यसपछि परिज्ञाले पनि जवाफ दिइन्, हो, त्यो त सबैलाई थाहा छ कि गुरुआमाको प्यारी चेली को हो भनेर, किनकि तँ जस्ती रिसा र मन्दबुद्धि कहिल्यै बोक्सीहरूको रानी हुन सक्दिनस्। र यो कुरा शक्तिको, त्यो त समय आएपछि थाहा नै भइहाल्छ कि को कति तागतवर छ। त्यसपछि त उराले झन् रिसाउँदै परिज्ञालाई चुनौती दिँदै भनिन् कि मान कि त्यो समय आजै आयो, लौ आइज हेरौँ को कतिको तागतवर छ। यति भन्दै उराले आफ्नो नङ्ग्राहरूमा झलझली आगो बाल्न थालिन्। यो देखेर परिज्ञाले पनि आफ्नो नङ्ग्राहरूमा झलझली आगो बाल्दै भनिन् कि युद्धको सुरुवात त म गर्दिनँ, तर यदि कसैले सुरु गर्छ भने त्यसको अन्त्य भने अवश्य नै मैले नै गर्नेछु। यसरी त्यहाँ मर्मीको दुई शक्तिशाली चेलीहरूबीच नै झगडा र प्रतिस्पर्धा हुन थाल्यो। साथीहरूले उनीहरूलाई रोक्न त खोजे, तर उरालाई रोक्न सक्ने हिम्मत कसैसँग पनि थिएन। त्यहाँको स्थिति निकै नै तनावग्रस्त हुन थाल्छ। उनीहरूले शक्तिशाली मन्त्र आह्वान गर्छन् र मन्त्र फुकेर एक अर्कामाथि बाण हान्न मात्र के लागेका हुन्छन्, त्यसै समय त्यहाँ उनीहरूको गुरुमा मर्मी आइपुग्छिन् र उनीहरूलाई रोक्दै भन्छिन्, उरा, परिज्ञा, तिमीहरू यो के गर्दैछौ? मर्मीलाई देखेर उरा निकै नै खुसी हुन्छिन् र भन्छिन्, गुरुआमा, तपाईँ यहीँ हुनुहुन्छ? तब मर्मीले पनि जवाफ दिन्छिन्, किन म यहाँ नभएको भए त तिमीहरू एक अर्कासँग जुधेर नै मर्ने रहेछौ नि होइन? त्यसपछि उराले मर्मीलाई भन्छिन् कि गुरुआमा, हाम्रो घरमा कुनै अपरिचित व्यक्ति बसिरहेको छ, मलाई लाग्छ त्यो राजाले पठाएको कुनै गुप्तचर हुन सक्छ। त्यसपछि मर्मीले जवाफ दिन्छिन्, त्यो कुनै गुप्तचर होइन, त्यो एउटा समस्यामा फँसेको व्यक्ति हो जसलाई मैले नै शरण दिएको हुँ। बिचरा धेरै कष्टपछि भर्खरै आराम गर्न बसेको छ। तब उराले पनि भन्छिन् कि यो पक्कै राजाको कुनै षड्यन्त्र हुनुपर्छ, नत्र यस्तो घना जङ्गलमा कहाँबाट बटुवा आउँछ। त्यसपछि मर्मीले भन्छन् कि भनेपछि तिमीहरू यही कुरामा झगडा गरिरहेका थियौ। तब परिज्ञाले भन्छन्, झगडा होइन गुरुआमा, म त मात्र चुनौतीको प्रतिकार गरिरहेको थिएँ, झगडा त उराले गरिरहेकी थिइन्। तब मर्मीले फेरि भनिन्, उरा, परिज्ञा, तिमीहरूलाई साँच्चै नै आफ्नो शक्तिको यति धेरै घमण्ड छ? तब उरा र परिज्ञा दुवै चुप भए। त्यसपछि मर्मीले फेरि भनिन्, यदि त्यसो हो भने एक दिन पक्कै तिमीहरू दुई बीचमा को भन्दा को ठुलो भन्ने प्रतियोगिता चल्छ र त्यो सायद मैले नै गराउनेछु, किनकि म बिना त तिमीहरू एकले अर्कालाई मार्न पनि पछि पर्दैनौ। त्यसैले कसैको प्राण नगइकन म नै त्यो फैसला गरिदिउँला। तर त्यसभन्दा अघि म तिमीहरूलाई एउटा कुरा सोध्न चाहन्छु कि जब तिमीहरू यहाँबाट जानेछौ तब तिमीहरू के गर्नेछौ? के यसरी नै सधैँ शक्ति प्रदर्शनी गरेर बस्नेछौ या त केही सोचेका छौ? यो सुनेर दुवैजना मौन हुन्छन्। त्यसपछि मर्मीले फेरि सोध्छिन्, परिज्ञा तिमी भन, यहाँबाट गएपछि तिमी के गर्छौ? तब परिज्ञाले भन्छन्, म तपाईँ जस्तै शक्तिशाली बोक्सी बनेर यसरी नै जडीबुटी र तन्त्र मन्त्रले अरूको सहायता गर्छु र अरूलाई पनि यो विद्या दिनेछु। त्यसपछि फेरि मर्मीले उरातर्फ हेर्दै भन्छन्, अनि उरा तिमी चाहिँ के गर्छौ? तब उराले पनि भनिन्, म त आफ्नै एउटा राज्य बनाउँछु गुरुमा, जहाँ कोही पनि राजा नै हुँदैन, किनकि त्यहाँ राजा बन्नको निमित्त कुनै पनि बालकको जन्म नै हुने छैन। हुन्छ त केवल बोक्सीको साम्राज्य, र म त्यो ठाउँको नाम राख्नेछु बोक्सी गाउँ। यो सुनेर मर्मीले मुस्कुराउँदै भन्छन्, तिमीलाई राजादेखि घृणा हुनु स्वाभाविक नै हो उरा, तर सबै राजा निरङ्कुश हुँदैनन्। यो राज्यको राजा यति निरङ्कुश यस कारणले छ कि किनकि उसलाई भविष्य थाहा छ र उसलाई पनि यो कुरा थाहा छ कि उसले त्यो भविष्य बदल्नै सक्दैन, तर यो कुरा उसको अहमले उसलाई मान्न दिन तयार नै छैन। उराले पनि फेरि जवाफ दिइन्, हो, त्यही राजाले पठाएको गुप्तचर हो यो युवक गुरुमा, त्यसैले यसलाई हामीले यसै छोड्नु हुँदैन। मर्मीले उरालाई धेरै सम्झाउन खोज्छिन्, तिमी कसरी भन्न सक्छौ कि यो गुप्तचर नै हो भनेर? तब उराले भन्छन् कि नत्र एकचोटि यो व्यक्तिको खोज तलासी गरेर हेरौँ, पक्कै पनि कुनै हात हतियार फेला पर्न सक्छ गुरुमा। उराले यस्तो भनेपछि मर्मीले उरालाई स्वीकृति दिन्छन्, ठिक छ, गरेर हेर तिम्रो आत्मसन्तुष्टिको लागि। त्यसपछि उराले मस्त निन्द्रामा रहेको भीष्मको कपडाहरूमा छामछुम गरेर खोज्न थाल्छिन्, तर उनीले त्यहाँ कुनै पनि हतियार फेला पार्न सक्दिनन्। यो देखेर सबैजनाले उरामाथि शङ्कास्पद दृष्टि लगाउँछन्, तर उरालाई भने अझै धित मर्दैन र उनीले अझै राम्रोसँग खोज तलास गर्न थाल्छिन्। परिज्ञा र साथीहरू भने उराको यो मूर्खता र जिद्दीपना देखेर हाँसिरहेका हुन्छन्। तर तब ठ्याक्कै उराको हातमा एउटा पत्र पर्छ र जब उनीहरूले उक्त पत्र हेर्छन् तब त्यहाँ उनीहरूले खाम बाहिर लाल मोहर देख्छन् र त्यहाँ राजनिशान हुन्छ। अर्थात् त्यो अरू केही नभएर राजाले भीष्मलाई दिएर पठाएको शाही पत्र नै हुन्छ। यस्तो शाही पत्र देखेर त्यहाँ उपस्थित सबैजना आश्चर्यचकित हुन्छन् र शङ्कास्पद नजरले निदाइरहेको भीष्मतर्फ हेर्न थाल्छन्। उरा भने आफूलाई सही प्रमाणित गर्न पाउँदा मक्ख परेर खुसीले गदगद हुन थाल्छिन्। मैले भनेको थिएँ नि तपाईँहरूलाई यो व्यक्ति राजाको गुप्तचर हो भनेर, अब त बल्ल मेरो विश्वास गर्नुभयो होला नि हैन? यति भन्दै उरा मुस्कुराउन थाल्छिन्। तब मर्मीले शङ्कास्पद दृष्टिले भीष्मलाई हेर्दै आफ्ना चेलीहरूलाई आदेश दिन्छन्, उरा, परिज्ञा, शरणमा आउनेको मरण गर्न मैले तिमीहरूलाई कहिले पनि सिकाएको छैन। त्यसैले जब यो व्यक्तिको होस आउँछ यसलाई सकुशल यहाँबाट जान दिनु। आज पूर्णमासको रात हो, म छिट्टै साधनाको लागि निस्कन्छु। तब उराले फेरि भन्छन् कि गुरुआमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? यसलाई यत्तिकै जान दियो भने त यसले राजालाई हाम्रो ठाउँ र ठेगानाको बारेमा सबै बताइदिन्छ। त्यसपछि त राजाले हामीलाई कहाँ बाँकी छोड्लान् र? हुनेहार दैव नटार, यसलाई मारेर हाम्रो मृत्यु टर्दैन। त्यसैले यो युवकलाई जस्ताको तस्तै छोडिदिनु, यो मेरो आदेश हो। यति भन्दै मर्मी त्यहाँबाट निस्किन्छन्।
मर्मी गएपछि उराले परिज्ञालाई हेर्दै गिज्याउन थाल्छिन्, देखिस् परिज्ञा, को रहेछ त बुद्धिमानी? शक्तिमा त तँ मभन्दा कमजोर थिइस् थिइस् र आज बुद्धिमा पनि पछि परी छैन। तब परिज्ञाले पनि भन्छिन् कि यदि त्यस्तै हो भने मलाई लाग्छ हामीले यो पत्र खोलेर हेर्नुपर्छ। के थाहा यसमा हामी विरुद्ध कुनै ठुलै रणनीति पो तयार गरिएको छ कि? गुरुआमाले यसलाई सकुशल जस्ताको तस्तै जान देऊ भन्नुभएको छ, तर यो पत्रमा कुनै षड्यन्त्र रहेछ भने यो यहाँबाट जाने बित्तिकै हामीले योजना तयार पार्नुपर्छ। परिज्ञाको यो कुरा उरालाई पनि ठिक लाग्यो र उनीहरू सबै मिलेर कसैले थाहा नपाउने गरी उक्त पत्र खोलेर पढ्ने सल्लाह भयो। त्यसैले उनीहरूले लाल मोहरलाई नबिगारिकन बिस्तारै खाम खोले र उक्त पत्र पढ्न थाले। उक्त पत्र पढ्ने बित्तिकै त्यहाँ जे कुरा लेखिएको थियो त्यो थाहा पाएर त उनीहरू सबैजनाको होस नै उड्यो र आश्चर्यचकित पो हुन थाले, किनकि त्यो पत्रमा लेखिएको थियो कि रानी, जब यो युवक तिम्रो सामुन्ने आइपुग्छ तब यसलाई कुनै षड्यन्त्र गरेर मारिदेऊ र यसको लास सुरक्षित राख। म आफै आएर यसलाई ठेगान लगाउने छु। कारण नसोध, मात्र यति बुझ कि यो कार्य हाम्रो र हाम्री छोरीको भलाइको लागि हुँदैछ। मेरो हातबाट यसको मृत्यु हुन लेखिएकै छैन, त्यसैले मैले यो कार्य तिम्रो हातमा छोड्दैछु। आशा गर्छु कि म आउँदासम्ममा काम फत्ते भएको होस्। यो पढेर त सबैजना अचम्मित भए र एक अर्कालाई हेर्दै सोध्न थाले कि यो सब के हो र यही व्यक्तिको मृत्युको षड्यन्त्र भरिएको पत्र किन राजाले खुद यसकै हातबाट पठाइरहेको छ। यो सोचेर सबैजना कौतूहलताले भनाभन गर्न थाले र एक अर्काको मुख हेर्न थाले। तब परिज्ञाले भनिन् कि सायद यो व्यक्ति हामीले सोचे जस्तो राजाको मान्छे होइन, नत्र राजाले यसलाई किन यसरी सजाय दिन खोज्दैछ। तब उराले पनि भनिन्, ठिक भनिस् तैँले, यो पक्कै पनि राजाको दुश्मन हुनुपर्छ, अब के गर्ने? तब परिज्ञाले भनिन्, केही नगर्ने, पत्र जस्ताको तस्तै राखिदिएर यसलाई जान दिने। जे जे गर्नु छ रानीले नै गर्छिन्। गुरुमाले भने जस्तै हुने हार दैव नटार, हामीले केही पनि गर्न सक्दैनौँ। परिज्ञाको कुरा सबैजनालाई ठिकै लाग्यो। त्यसैले उराले उक्त पत्रलाई फेरि राम्रोसँग हेरिन् र खामभित्र नै राखिदिएर लाल मोहर लगाइदिइन् र त्यो पत्र जस्ताको त्यस्तै भीष्मको गोजीमा राखिदिइन्। त्यसपछि सबैजना आआफ्नो काममा लागे, तर परिज्ञाको नजर भने उरामाथि नै हुन्छ। परिज्ञाले उरालाई शङ्कास्पद नजरले हेर्न थाल्छिन्। केही बेरपछि भीष्मको निन्द्रा खुल्यो। तब त आफ्नो अगाडि यति धेरै युवतीहरू देखेर भीष्मलाई अचम्म लाग्छ। तब उराले केही थाहा नपाए जस्तो गरेर भीष्मलाई प्रश्न गर्छिन्, हे युवक, को हौ तिमी र कहाँ जाँदैछौ? तब भीष्मले पनि भन्यो कि मेरो नाम भीष्म हो, म प्रभात नगरबाट आएको हुँ। मलाई राजाले आफ्नो दरबारमा रक्षक बनाउन पठाउनु भएको थियो, त्यसैले म र दुईजना सैनिकहरू साथमा नै आइरहेका थियौँ। तर मौसमले चुनौती दिएको कारण झरी र हुरीसँग बच्न हामी एउटा ओडारभित्र छिर्यौँ। तर दुर्भाग्यवश त्यहाँ हाम्रो एउटा राक्षससँग सामना भयो र हाम्रो एउटा साथीको मृत्यु भयो। म र अर्को सैनिक भने ज्यान बचाएर भाग्न सफल भयौँ, तर ऊ अघि र म पछि निस्किएको हुनाले हामी एक अर्कासँग छुट्टिन पुग्यौँ। त्यसपछि म भौतारिँदै एउटा जङ्गलमा पुगेँ र विषालु च्याउ खान पुगेँ। तब एउटी बुढी आमाले मलाई यहाँ ल्याएर ओखती मुलो गर्नुभयो र मैले नयाँ जीवन पाएँ। उहाँ बुढी आमा कहाँ हुनुहुन्छ? म उहाँलाई भेट्न चाहन्छु। ओडारमा राक्षस भनेपछि कतै तिमीहरू त्यही दैत्य ओडारमा त छिरेनौ जहाँ किन्जल नामक मायावी पहेँलो राक्षसलाई बन्दी बनाएर राखिएको छ भन्ने गरिन्छ। यो सुनेर भीष्मले पनि भन्यो कि हो, त्यो अजङ्गको राक्षस पहेँलो नै थियो। तब उराले फेरि भनिन् कि भनेपछि त्यो ओडारको प्राचीन कथा त साँच्चै नै सत्य रहेछ। भीष्मले पनि अचम्म मान्दै सोध्यो, कस्तो कथा? को हो त्यो दैत्य र किन त्यहाँ बन्दी भएको छ? तब उराले भनिन् कि मैले सानो बेलादेखि नै त्यो दैत्य ओडारभित्र जानु हुँदैन, त्यहाँ एउटा दैत्य छ भनेर सुनेको थिएँ। मैले सुनेअनुसार किन्जल्क एउटा मायावी दैत्य थियो। दैत्यहरूमा नै सर्वश्रेष्ठ जादुगर, छलकपट गर्न निकै नै सिपालु। त्यसलाई कसैले पनि मार्न सक्दैनथ्यो, किनकि त्यसले एउटा वरदान पाएको थियो। त्यसलाई न त देवताले मार्न सक्थे न त कुनै दैत्यले नै। त्यो राक्षसलाई त्यसले मात्र मार्न सक्थ्यो जो मरिसकेको होस्, तर कुनै भूत, प्रेत, आत्मा, बेताल, ब्रह्म राक्षस जस्तो कुनै पनि अलौकिक शक्ति नहोस् र त्यसलाई कुनै पनि हतियारले छुनै सक्दैनथ्यो। यसरी लगभग अमर नै नभए पनि मृत्युमाथि विजय प्राप्त गरेको त्यो राक्षसले आफ्नो शक्तिको भरपूर फाइदा उठायो र खुसीले मातिएर सबैलाई युद्धमा परास्त गर्न थाल्यो। त्यसको विध्वंसले सीमा नाग्न थाल्यो। त्यसले आफूले आफूलाई नै सर्वश्रेष्ठ मान्न थाल्यो र देवताहरूमाथि नै चट्टान प्रहार गर्न थाल्यो। तब देवताले त्यही त्यसले प्रहार गरेको चट्टानबाट एउटा योद्धाको मूर्ति बनाउनु भयो र त्यो मूर्तिलाई खुद आफ्नै औँलाको बलि दिएर जगाउनु भयो, जसकारण नै त्यो योद्धाको मूर्तिले देवताको अंश बलि पाएको कारण उसको नाम नै योद्धा बलि रहन गयो। योद्धा बलि निकै नै बलवान र शक्तिशाली हुनुहुन्थ्यो, तर वरदान अनुसार योद्धा बलिले पनि त्यस दैत्यलाई मार्न सक्नु हुँदैनथ्यो, न त त्यो माथि उहाँको कुनै शक्तिशाली हतियारले नै काम गर्थ्यो। त्यसैले देवता योद्धा बलिले आफ्नै हातले त्यो दैत्य किन्जलको नलीखुट्टोमा समातेर घिसार्दै त्यसलाई त्यो बडेमानको ओडारभित्र लिएर जानुभयो र त्यही ओडारभित्र नै बन्दी बनाउनको निमित्त योद्धा बलिले त्यसको छातीमा आफ्नै पाइलाले टेकेर त्यसलाई त्यहाँबाट उठ्नै नसक्ने गरी किच्नुभयो र आफू फेरि आफ्नै पुरानै स्वरूप चट्टानमा परिणत हुनुभयो। योद्धा बलिको पाइलाले थिचेको हुनाले त्यो राक्षस उठ्न पनि सकेन र त्यो ओडारबाट बाहिर निस्कन पनि सकेन। त्यहाँदेखि त्यो ओडारको नाम नै दैत्य ओडार रहन गयो। त्यसैले आजसम्म पनि त्यहाँ जाने हिम्मत कसैले पनि गर्नै सक्दैनन्। उराको यो किंवदन्ती सुनेर भीष्म त आत्तिन थाल्यो र भन्यो, यसको मतलब हामीले अन्जानमा नै एउटा यस्तो दैत्यलाई मुक्त गरायौँ जो निकै नै शक्तिशाली मायावी छ र त्यसलाई कसैले पनि मार्नै सक्दैन। भनेपछि त अब यो पुरै राज्यमा नै विध्वंस मचिनेछ। तब परिज्ञा पनि त्यहाँ आउँछिन् र भन्छिन्, विध्वंस त तब मचिन्छ जब त्यो त्यस ओडारबाट बाहिर निस्कन सक्छ। त्यो ओडारबाट बाहिर निस्कन नै त्यसलाई जुग बित्छ। यो सुनेर भीष्म र उरा नै छक्क परे। तब उराले परिज्ञालाई सोधिन्, आखिर किन किन त्यो दैत्य त्यो ओडारबाट निस्कन सक्दैन र? तब परिज्ञाले उरालाई भन्छिन् कि सायद तैँले हाम्रो भूगर्भ विद्याको अवधि बिर्सिस्, जब हामीले 108 दिनसम्म जमिन तल बसेर रात र दिनको ख्याल नगरिकन साधना गरेका थियौँ। त्यसपछि हामीलाई गुरुमाले बाक्लो कालो पट्टी बाँधेर मात्र बाहिर निकाल्नु भएको थियो र बिस्तारै बिस्तारै हरेक दिन त्यस पट्टीबाट मात्र एक पत्रा खोल्नु भएको थियो। तब उराले सम्झिँदै भनिन् कि याद छ मलाई, किनकि त्यत्रो दिनसम्म घामको किरण नदेखेको कारण हामीले घामको किरण हेर्न सक्दैनथ्यौँ। त्यसैले गुरुआमाले त्यस्तो गर्नुभएको थियो। यसको मतलब त्यसले पनि घामको किरण हेर्न सक्दैन, किनकि त्यो त झन् हजारौं वर्षदेखि त्यो ओडारमा बन्दी भएको छ। तब फेरि भीष्मले जिज्ञासु बन्दै सोधे कि तर रातमा निस्कियो भने नि? यो सुनेर उरा र परिज्ञा दुवैले पुलुक्क भीष्मलाई हेरे। भीष्मले अचम्म मान्दै उनीहरूलाई नै हेरिरहेको थियो। त्यसपछि उराले भनिन्, तिमी त्यसको चिन्ता नगर युवक, बरु तिमी यहाँबाट सिधै राजदरबारमा जाऊ, त्यहाँ एउटा ठुलो कार्यले तिम्रो प्रतीक्षा गरिरहेको छ। भीष्मले अचम्म मान्दै उनीहरूलाई हेर्यो। तब फेरि परिज्ञाले भनिन्, गुरुआमाले हामीलाई आदेश दिनुभएको छ कि तिमीलाई सकुशल दरबार पठाइदिनु, त्यसैले तिमी दरबार नै जाऊ, तिम्रो नियतिले तिमीलाई त्यहाँ पर्खिरहेको छ। यति सुनेपछि भीष्मले अब त्यहाँबाट लाग्ने तयारी गर्दै भन्यो, ठिक छ, म उहाँलाई धन्यवाद दिन अरू कुनै दिन आउँछु, जसले मेरो ओखती मुलो गरेर मेरो ज्यान जोगाइदिनु भयो। अहिलेलाई भने हजुरहरूलाई धेरै धेरै धन्यवाद, म चाँडै फर्किनेछु। परिज्ञालाई थाहा थियो कि अब राजदरबार पुगेपछि भीष्म कहिल्यै फर्किने छैन भनेर। त्यसैले उनीले निराश हुँदै भीष्मलाई भनिन् कि तिमीले धन्यवाद भनेका थियौ भनेर हामी गुरुमालाई बताइदिनेछौँ। अहिलेलाई तिमी त्यो पूर्णेको जुनलाई पछ्याउँदै जाऊ। जब तिमी जङ्गलबाट बाहिर निस्किन्छौ तब तिमीले टाढैबाट राजाको भव्य दरबार देख्नेछौ। यति थाहा पाएपछि भीष्म उनीहरूलाई धन्यवाद दिँदै राजदरबारतर्फ लाग्यो। त्यसपछि उरा र परिज्ञाले एक अर्काको अनुहार हेर्दै आकाशतर्फ हेरे। अँध्यारो हुन थालिसकेको थियो, रात परिसकेको थियो। तब उराले परिज्ञालाई भनिन् कि तँ पनि त्यही सोच्दैछेस् जे म सोच्दैछु। परिज्ञाले होको भावमा टाउको हल्लाउँदै भनिन्, तँलाई के लाग्छ, हामीले यो कुरा गुरुमालाई बताउनु पर्छ? त्यसपछि उराले पनि भनिन्, किन हामीले हाम्रो गुरुमाको रक्षा आफै गर्न सक्दैनौँ र? उराको यस्तो कुरा सुनेर परिज्ञाले अचम्म मान्दै सोधिन्, तँ यो के भन्दैछेस्? तब उराले पनि आफ्नो हातको नङ्ग्राहरूमा आगो बाल्दै भन्छन् कि त्यो शक्तिशाली दैत्यलाई म नै बन्दी बनाएर राख्नेछु। यो नै गुरुमाको लागि मेरो गुरुदक्षिणा हुनेछ। यति भनेर उरा त्यहाँबाट जान लाग्छिन्। तब परिज्ञाले उनको पछि लाग्दै भन्छिन्, हेरौँला कसले सक्छ त्यस दैत्यलाई बन्दी बनाउन, तैँले या मैले, जसले जित्छ त्यो नै सर्वश्रेष्ठ। यसरी त्यो शक्तिशाली मायावी दैत्य किन्जल्कलाई रोक्ने अठोट गर्दै परिज्ञा र उरा दुवैजना उक्त दैत्यको ओडारतर्फ अगाडि बढ्न थाल्छन्। केही बेरमा नै उनीहरू त्यस ओडार बाहिर पुगे। ओडारभित्रबाट त्यो राक्षसको निकै नै डरलाग्दो आवाज आइरहेको थियो। त्यसले ओडारभित्र कराइरहेको थियो र विध्वंस मचाइरहेको छ भनेर बाहिरबाट नै थाहा हुन्थ्यो। यो देखेर परिज्ञाले उरातर्फ हेर्दै भनिन्, तँलाई के लाग्छ, त्यो दैत्य आज राति नै बाहिर निस्किन सक्ला त? तब उराले पनि भनिन् कि मलाई लाग्छ त्यो ओडारबाट बाहिर निस्किनै सक्दैन, सायद हामी नै ओडारभित्र जानुपर्छ, त्यो नै अलि छिटो र छरितो होला। यो सुनेर परिज्ञा हाँस्न थाल्छिन् र भन्छिन्, फेरि भीष्मलाई उसको कालले दरबारमा पर्खिए जस्तै हामीलाई नि हाम्रो कालले यस ओडारभित्र पर्खिरहेको त छैन। उराले पनि मुस्कुराउँदै भन्छिन्, भविष्य कसले देखेको छ र, हुनेहार दैव नटार। यति भन्दै उरा त्यो किन्जल्कलाई मार्न ओडारतर्फ अगाडि बढ्छिन् र परिज्ञाले पनि उनीलाई पछ्याउन थाल्छिन् र उनीहरू ओडारभित्र पस्छन्। यता भीष्म भने त्यो पूर्णमासको जुनलाई पछ्याउँदै उक्त जङ्गलबाट बाहिर निस्कन्छ र परिज्ञाले भने जस्तै ठ्याक्कै उसले जुनको तल अग्लो सुनको गजुर र अटालीले सुशोभित राजाको भव्य दरबार देख्छ, जहाँ रातको अन्धकारमा पनि झिलिमिली ज्योति बलिरहेको हुन्छ। यो देखेर भीष्म निकै नै खुसी हुन्छ र हातमा त्यो खुद आफ्नो मृत्युको नै षड्यन्त्रकारी पत्र बोकेर अन्जानमा नै ऊ छिटो छिटो राजदरबारतर्फ अगाडि बढ्न थाल्छ। र यो निकै नै सुन्दर र रोचक लोककथाको दोस्रो भागको पनि अन्त्य हुन्छ। साथीहरू, हजुरहरूलाई के लाग्छ कि अब दरबारमा पुगेपछि भीष्म राजाको षड्यन्त्रबाट बच्न सक्ला त? के रानीले पनि राजाले अराए बमोजिम भीष्मको हत्या गर्न सक्लिन् त? हजुरहरूलाई के लाग्छ साथीहरू, हामीलाई कमेन्टमा बताउन नबिर्सिनुहोला। र त्यो विशेष बालक भीष्म हरेक चोटि कालको मुखबाट बचेर फर्किसकेको छ। के यसपालि पनि भीष्म बाँच्न सफल होला त? र हुने हार दैव नटार भने जस्तै राजाको यत्रो ठुलो षड्यन्त्र र यत्रो धेरै कोसिसको बावजुद पनि भीष्म कसरी राजा बन्ला त? साथीहरू, त्यो सबै कथा अर्को भागमा लिएर उपस्थित हुने नै छौँ। त्यसका साथै आज पनि हामी केही नामहरू लिन गइरहेका छौँ जसले हाम्रो भिडियो हेरेर हामीलाई धेरै माया गरिदिइरहनु भएको छ। उहाँहरू हुनुहुन्छ बर्दियाबाट योगेश मगर, भक्तपुरबाट रामकुमार बस्नेत, नवलपुरबाट महेन्द्र मगर, सुर्खेतबाट भवि मगर, कास्कीबाट रवि पोखरेल, रोमानियाबाट मनकुमार राई, अस्ट्रेलियाबाट केदार कार्की, स्याङ्जाबाट निर्मला मगर, कपिलवस्तुबाट विष्णु सापकोटा, कोरियाबाट मुनाल खम्बु, इलामबाट प्रकाश भण्डारी, मलेसियाबाट राजन पोखरेल, सङ्खुवासभाबाट खगेन्द्र गुरुङ, सिक्किमबाट दिल्लीराम विश्वकर्मा, उदयपुर गाईघाटबाट प्रतिमा राई, कोरियाबाट गोपाल ढिङ मगर, केशव छेत्री, विवेक भट्टराई, सिद्धार्थ सिंह राणा, युवराज लामा, जेनिसा राई, चन्द्र चामलिङ राई, पूजा गुरुङ, अमृत रम्तेल, सपना मगर, सोलता तामाङ, सुरज खड्का, दिनेश पौडेल, सन्तुमाया तामाङ र कल्पना गुरुङ लगायतका हाम्रो भिडियो हेरेर माया गरिदिनुहुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नामहरू आजको भागमा नै समेट्न नसकेको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै नै छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई झकझकाइदिनुहोला। हामी अर्को भागमा पक्कै समेट्नेछौँ। त्यसको साथै आजलाई म र मेरो टिमलाई पनि बिदा दिनुहोस् र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि पक्कै पनि सब्सक्राइब गरिदिनुहोला। हस् त नमस्ते, अर्को कथाको साथमा चाँडै भेटौँला।